यो सरकारलाई म बडो दृढताका साथ भन्न चाहन्छु, राम्रो गर्नुहोस्, सबै कुरामा समर्थन हुन्छ। तर अब शासन गर्न पाइएछ भनेर शासक हुँ भन्ठान्नुभयो भने म ठोकेर भन्छु, त्यो मानिँदैन, चल्दैन। मैले केपी ओलीको गिरफ्तारीमा त्यही भनेको थिएँ, त्यो पनि म तपाईँलाई भनिदिउँ। त्यहाँ उहाँले के गर्नुभयो, अघि उहाँ पनि भन्दै थियो 76 जना मान्छे सबै कसरी कसरी मरिरहेको छ, त्यो पनि हेर्नु न भने के जो जति जे ढङ्गले बित्नुभयो होला, म बडो दुखी छु। तर त्यो निष्कर्ष चाहिँ निकालिएको छ नि, त्यो फौजदारी अपराध संहिताको दफा 181 र 182 लाउने, त्यो पनि न्यायाधीशले लाउनुभयो। त्यो मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको छु त्यो दिन, कुनै राजनीतिक व्यक्तिलाई फौजदारी अपराध संहिताको दफा 181 र 82 लगाएर प्रमाणित गर्न सकिँदैन, यो 100% गलत छ भनेको थियो नि त, होइन? के भयो त अहिले? हो, पक्राउनु पर्नेलाई पनि विधि पुर्याएर पक्राउनुहोस्। र अन्तिममा भन्न चाहन्छु, यो अर्को सम्पत्ति के अरे छानबिन, ज्ञानेन्द्रले पनि त्यस्तै ढङ्गले गठन गरेका थिए। राज्य प्रणाली बलियो बनाउन चाहनुहुन्छ कि राज्य कमजोर बनाउन चाहनुहुन्छ? आदेश फरमानवाला राज्य कायम गर्ने कि राज्य प्रणाली बलियो बनाउने, राज्यका अङ्ग निकायलाई बलियो बनाउने? अख्तियार दुरुपयोग अनुसन्धानलाई के गर्नुहुन्छ? सिआइबीलाई के गर्नुहुन्छ? छन् नि त। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन के गर्नुहुन्छ? खारिज गर्नुहुन्छ? अस्ति एउटा पत्रकार सोध्दै थियो साथी, उहाँ भन्दै हुनुहुन्छ सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, त्यो गरेपछि अपराध हुन्छ भन्न खोज्दै हुनुहुन्छ के अरे त्यो वर्षमान पुन, तपाईँ त्यसको विरोध गर्नुहुन्छ भन्छ। ओ कस्तो पत्रकार साथी होला। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन भनेको मिलाई मिलाइकन गलत ढङ्गले बनाइएको सम्पत्ति शुद्ध गरिकन राम्रो बनाउन पाइँदैन भन्ने कानुन हो क्या त्यो।